हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस साइडमा तपाईहरुको स्वागत छ। मेरो नाम साहिल निधि। आजको टपिक हाम्रो गोल्ड एन्ड सिल्भर लोनको बारेमा छ। यसभन्दा प्रिभियस भिडियोमा हामीले गोल्ड र सिल्भरको जति पनि जानकारी छ त्यो सबै प्राप्त गर्यौं र आजको भिडियोमा त्यस्तै लोनको बारेमा हामीले गोल्ड सिल्भर प्लेस लोनको बारेमा हामीले यसको परिचय, परिभाषा, उद्देश्य, फाइदा, समस्याहरू, कर्जा प्रवाहका व्यवस्था, सुनचाँदी कर्जामा प्रमुख जोखिमहरू, योग्यता मापदण्ड, कागजातहरू के कस्तो चाहिन्छ, नेपाल राष्ट्र ब्याङ्कद्वारा दिएका निर्देशन र सुविधाहरू के कस्तो छ, वर्तमान स्थिति, सुनचाँदी कर्जा प्रक्रिया, सुनचाँदी कर्जा असुली सम्बन्धी प्रक्रिया, त्यसपछि gold tester loan, gold tester कनिष्ठ सहायकको यसमा के कस्तो भूमिका हुन्छ यसको बारेमा पनि हामीले पढ्नेछौँ। र तपाईले च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने छिटो गर्नुहोस्, किनभने नेपाल ब्याङ्क लिमिटेड, नेपाल राष्ट्र ब्याङ्क वा अन्य ब्याङ्क कुनै पनि ब्याङ्कको प्रिपरेसन गर्दै हुनुहुन्छ भने तपाईले यस च्यानलमा एकदमै इफेक्टिभ कन्टेन्टहरू पाउनुहुन्छ। अहिले हाम्रो डाइरेक्टिभको सिरिज कन्टिन्यू चल्दैछ, ब्याङ्किङ एक्ट्सहरूको सिरिज कन्टिन्यू चल्दैछ र अन्य सिरिजहरू जस्तै कि नेपाल ब्याङ्क लिमिटेडका धेरै प्रश्नहरू पनि हामीले सल्भ गर्दैछौँ र टेलिग्राममा पनि मैले डेली बेसिसमा नेपाल ब्याङ्क लिमिटेडको क्वेसनहरू प्रोभाइड गर्छु र एन्सरहरू चाहिँ पनि चेक गर्ने गर्छु। र तपाईले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, टेलिग्राममा जोइन हुनुभएको छैन भने छिटो हुनुहोस् र यस अघिका जति पनि भिडियोहरू छन् नेपाल ब्याङ्क रिलेटेड म डिस्क्रिप्सनमा त्यस सबैको लिङ्क दिनेछु र तपाईले डाइरेक्टिभ्सको कृषि विकास ब्याङ्कको लागि डाइरेक्टिभ्सको भिडियोहरू पनि चाहिएको छ भने त्यसको प्लेलिस्टको लिङ्क पनि म यस च्यानलको डिस्क्रिप्सनमा हाल्नेछु। र त्यसपछि तपाईले नेपाल राष्ट्र ब्याङ्क एक्ट, बाफिया एक्टको बारेमा पनि एकदमै सिम्पल वेमा बुझ्नु छ भने डिस्क्रिप्सनमा त्यसको लिङ्क पनि म राख्नेछु, तपाई गएर हेर्नुहोला र आफ्नो साथीहरूमा पनि यस च्यानललाई सेयर गर्नुहोस्। र तपाईले यसको पिडिएफ पनि म प्रोभाइड गर्नेछु। पिडिएफको लागि टेलिग्राममा यसको पिडिएफ 2-4 दिनपछि अपलोड हुनेछ। त्यस पिडिएफबाट पनि तपाईले यसको बारेमा पुरै राम्ररी आफ्नो नोट्सहरू बनाउन सक्नुहुनेछ। ल आजको टपिकलाई अब हामी स्टार्ट गरौँ। गोल्ड सिल्भर लोन भनेको के छ? त गोल्ड सिल्भर लोनको सबैभन्दा पहिला त परिचयलाई हेरौँ। सुन चाँदी कर्जा भन्नाले व्यक्तिले आफ्नो स्वामित्वमा रहेको सुन वा चाँदी जस्तै कि गरगहना, सिक्का वा अन्य धातुजन्य सम्पत्ति ब्याङ्क वा वित्तीय संस्थामा धितो राखी प्राप्त गर्ने सुरक्षित कर्जालाई जनाउँछ। सुन चाँदीको अगेन्स्टमा जुन कर्जा लिने गर्छन् त्यसैलाई के भनिन्छ? सुन चाँदी। यसमा सुन चाँदी बनेबाट बनेको जति पनि सामग्रीहरू जस्तै कि गरगहना, सिक्का, अन्य धातुजन्य सम्पत्तिहरू छन् भने यसको अगेन्स्टमा कर्जा लिने गर्छ र यो कर्जा सामाजिक कर्जाको श्रेणीमा पर्छ। कुन कर्जा? त सामाजिक श्रेणीको कर्जामा पर्छ र यो छोटो अवधिको लागि हुन्छ र जसलाई छोटो अवधिमा दिने भएकोले यसलाई आकस्मिक सर्ट टर्म लोन भनिन्छ र व्यक्तिगत र यसको जुन उद्देश्य हुन्छ त्यो व्यक्तिगत खर्चको लागि लिने गर्छन् वा साना व्यवसाय प्रयोजनका लागि पनि लिने गर्छन्। र नेपालमा यस प्रकारको कर्जाको औपचारिकता सुरुवात तेजरथ अड्डाको स्थापना भए पश्चात भएको मानिन्छ। र आजको दिनमा ब्याङ्क वा वित्तीय संस्थाहरूले सुनचाँदी कर्जालाई आम नागरिकसम्म कर्जा सेवा पुर्याउने सरल र सुरक्षित माध्यमको रूपमा स्वीकार गरेका छन् र यसमा धितोको मूल्याङ्कन, बिमा, सुरक्षित भण्डारण जस्ता व्यवस्था। र यसको परिचयबाट तपाईँले कुन कुन पोइन्टहरू नोट गर्न सक्नुहुन्छ भने जस्तै कि तपाईँले एक्जाममा सोधे कि सुनचाँदी कर्जाको परिभाषा दिनुहोस् र यसका विशेषता लेख्नुहोस्, त विशेषतामा के लेख्ने? परिभाषा त यो भयो, तर विशेषतामा यसरी लेख्न सकिन्छ, सुन चाँदीलाई धितोमा राखेर कर्जा प्राप्त गर्ने र सामाजिक कर्जाको श्रेणीमा यसलाई यो सामाजिक कर्जाको श्रेणीमा पर्दछ, छोटो अवधिको लागि दिने गर्दछन्, यसलाई आकस्मिक कर्जा आकस्मिक आवश्यकताका लागि प्रयोग गरिन्छ, व्यक्तिगत खर्च वा साना व्यवसायका प्रयोजनका लागि प्रयोग गरिन्छ, यो छोटो अवधिको कर्जा हो। यसरी गरेर तपाईँले विशेषता लेख्न सक्नुहुन्छ र यसमा हामीले जति पनि टपिक पढ्छौँ त्यसबाट पनि एउटा एउटा पोइन्ट गरेर तपाईँले विशेषताको रूपमा यसको लेख्न सक्नुहुन्छ। र यसको इतिहासको बारेमा कुरा गरौँ भने यो औपचारिक रूपमा तेजरथ अड्डाले यसको सबैभन्दा पहिला सुरुवात गरेको थियो। तेजरथ अड्डाले नै सुन चाँदीलाई धितोमा राखेर अनि त्यसपछि कर्जा दिने गर्थ्यो। र आजको दिनमा हरेक ब्याङ्क तथा वित्तीय संस्थाले सुन चाँदी कर्जाहरू प्रोभाइड गर्ने गर्छन् र कसैले पनि आफ्नो सुन चाँदीलाई ब्याङ्कमा धितोमा राखेर इजिली कर्जा लिन सक्छ। यसको लागि धेरै डकुमेन्ट्सहरू पनि चाहिएको छैन। र हेरौँ, र यसमा एउटा यो पनि विशेषताको रूपमा लेख्न सकिन्छ, यसमा धितो मूल्याङ्कन, बिमा, सुरक्षित भण्डारण जस्ता व्यवस्थापन अनिवार्य भएको हुन्छ। र ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो लोन किन प्रोभाइड गर्छन् र सर्वसाधारणले यो लोन किन लिन्छन्, यो लोनको पछाडिको उद्देश्यहरू के कस्तो हुन्छ त छोटो अवधिको आवश्यक पुँजी जुटाउनमा यसले सहयोग पुर्याउँछ। तत्कालिक व्यक्तिगत खर्च जस्तै पढ्नका लागि, शिक्षा, उपचारको लागि, विवाह वा अन्य पारिवारिक खर्चको व्यवस्थापन गर्नका लागि र सानोतिनो व्यवसाय सञ्चालन वा विस्तार, पुँजीलाई उपलब्ध गराउन, त्यसपछि ग्राहकले सुरक्षित धितो मार्फत छोटो कर्जा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले पनि यो लोन सुरक्षित पनि हुन्छ। ब्याङ्कलाई पनि यसलाई प्रोभाइड गरेर घाटा छैन, किनभने यदि रिकभरी भएन भने त्यो के हुन्छ त, सुन चाँदीको प्राइस त सधैँ बढ्दै हुन्छ, ब्याङ्कलाई फाइदा नै फाइदा हुन्छ। र कसैले पनि एप्लाई गर्दा सुन चाँदी लोनमा त्यसलाई लोन इजिली पाउन सकिन्छ। सो यसको कारणले पनि के हुन्छ त, सुन चाँदी को कर्जा धेरैजनाले यसै उद्देश्यले लिने गर्छन्। त्यसपछि गैर संस्थागत साहु महाजनको चर्को ब्याजबाट बच्नका लागि साहु महाजनहरूले कर्जा दिँदा धेरै गैर कानुनी तरिकाले धेरै आवश्यकताभन्दा बढी ब्याज लिने गर्छन् र यसैबाट बच्नका लागि पनि सुन चाँदी कर्जा लिने गर्छन् वा ब्याङ्कले प्रोभाइड गर्छ। र ब्याङ्क तथा वित्त संस्थाहरूको खुद्रा कर्जा प्रवाह विस्तार गर्ने, खुद्रा प्रवाह विस्तार गर्ने उद्देश्यले पनि यो कर्जा प्रोभाइड गरिन्छ र यही थियो यसको उद्देश्यहरू। अब यसका फाइदाहरूलाई हेरौँ। बेनिफिट, सर्वसाधारणले थोरै कागजातबाट थोरै समयमा कर्जा प्राप्त गर्न सक्छन्। कम सेवा शुल्क तथा कम ब्याज दरमा कर्जा पाइन्छ। तत्कालीन आवश्यकतामा साना व्यापारी, कृषक तथा गृहिणीहरूलाई सहयोग पुग्छ। वैदेशिक रोजगारबाट फर्किएका वा बेरोजगार व्यक्तिहरूलाई पुँजी जुटाउनका लागि यसले सहयोग पुर्याउँछ। साहु महाजनको शोषणबाट सर्वसाधारण बच्न सक्छन् र ब्याङ्क वा वित्तीय संस्थाका लागि सुरक्षित र लाभदायक कर्जाको उत्पादन हो। र सामाजिक कर्जा श्रेणीमा परेकोले प्रक्रियागत रूपमा यो सरल हुन्छ र सुन चाँदी धितो भएकोले कर्जाको सुरक्षा स्तर पनि उच्च हुन्छ र यही थियो यसको बेनिफिट्सहरू। त्यसपछि सुन चाँदी कर्जामा देखिएका समस्याहरू के कस्तो छन् भने यसलाई इङ्ग्लिसमा प्रब्लम, लिमिटेसन्स, रिस्कहरू पनि भन्न सकिन्छ। पहिलो समस्या त सुन चाँदी परीक्षण अनुभवको भरमा हुन्छन् र जसले गर्दा नक्कली वा मिश्रित धितो राख्ने सम्भावना हुन्छ र कर्जाको उद्देश्य नखुलेको भएकोले गैर उत्पादक क्षेत्रमा खर्च हुने सम्भावना हुन्छ। यो व्यक्तिगत कर्जा हो जसबाट स्पष्ट रूपमा उद्देश्य खुलेको हुँदैन, जसले गैर उत्पादक वा दुरुपयोग पनि यसको हुन सक्छ। त्यसपछि अत्याधिक कर्जा लिने प्रवृत्तिले ऋणभार बढाउन जोखिम हुन्छ। जसको क्षमता छैन त्यही पनि त्यसले आफ्नो धितो धेरै राखेर त्यसले क्षमताभन्दा बढी ऋण लियो भने त्यस्तो अवस्थामा ऋणभार यसको बढ्छ, ऋणभारको जोखिम बढ्छ। सुन चाँदीलाई बेचेर वा प्रयोग गरेर ऋण नतिर्ने सम्भावनाले ब्याङ्कलाई घाटा पुग्न सक्छ। सुन चाँदी व्यवसायहरूले सर्वसाधारणको सुनमा धितोमा कर्जा लिई उच्च ब्याज दरमा फेरि उधारो दिने गर्दछन्। यस्तो पनि धेरैजना गर्छन्। जस्तै कि सुन चाँदी व्यवसायीहरूले के गर्छन् भने सर्वसाधारणको जुन धितोमा राखेको सुन चाँदी छ भने गहना त्यसलाई गएर ब्याङ्कमा राख्ने अनि त्यसबाट ब्याङ्कबाट कर्जा लिने अनि फेरि त्यसलाई त्यो कर्जालाई धेरै ब्याजमा कर्जाहरू अरूलाई प्रोभाइड गर्ने, यसो पनि गर्छन्। र यस्तो कर्जा प्रणालीको दुरुपयोगले मुद्रास्फीति र सामाजिक अपराध पनि बढ्न सक्छ। अब सुन चाँदी कर्जाको फ्लो यदि धेरै भयो भने जनताहरूसँग रुपियाँ धेरै हुन्छ, जनताहरूसँग रुपियाँ धेरै भयो भने डिमान्ड पनि धेरै बढ्छ। अब डिमान्ड धेरै बढ्यो तर सप्लाई बढेन भने त्यस्तो अवस्थामा के हुन्छ, प्राइस बढ्न जान्छ, जसले गर्दा मुद्रास्फीति हुन्छ। मुद्रास्फीति हुन्छ। यदि इन्फ्लेसन रेट एकदमै हाई गयो भने त्यस्तो अवस्थामा के हुन्छ, चोरी डकैती यस्ता कार्यहरू आपराधिक गतिविधिहरू बढ्ने गर्छन् र जसले र यही भनेको छ कि दुरुपयोगले मुद्रास्फीति र सामाजिक अपराधहरू पनि बढ्न सक्छ। र अर्को कारणहरू पनि हुनसक्छ कि सुन चाँदीको उद्देश्य खुलेको हुँदैन, कर्जाको उद्देश्य खुलेको हुँदैन, यसको दुरुपयोग आपराधिक गतिविधिमा पनि खर्च भएको हुन सक्छ। त्यसपछि व्यवहारमा सर्वसाधारणभन्दा सुन व्यवसायहरूको लाभान्वित हुने देखिन्छ र यस व्यवहारमा के हुन्छ त, सर्वसाधारणले बढी आफ्नो पारिवारिक खर्चहरू वा व्यक्तिगत खर्चहरूभन्दा पनि तिनीहरूले बिजनेसको लागि यस्ता कर्जाहरू जस्तै कि सुन चाँदी कर्जा लिएर सेयरहरू किन्ने बेच्ने वा अरूलाई कर्जा दिने, चर्को ब्याजमा कर्जा दिने, यस्तो सुन व्यवसायहरूले बढी यसमा लाभान्वित हुने देखिन्छ। र यही थियो समस्या। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले दिएका निर्देशनहरू के कस्तो छन्, सुन चाँदी दिँदा के कस्तो कुराहरूमा ध्यान राख्नुपर्छ र नेपाल राष्ट्र ब्याङ्कले के कस्तो निर्देशन दिएका छन् यसको बारेमा हेरौँ। संस्थाको कर्जा नीति वा विनियमावली सुन चाँदी धितो कर्जा प्रवाह गर्ने व्यवस्था स्पष्ट रूपमा उल्लेख भएको हुनुपर्छ। कुनै पनि ब्याङ्कले सुन चाँदी कर्जा प्रोभाइड गर्दा त्यो सुन चाँदी सम्बन्धी बाइलज हुनुपर्छ र त्यसै नियमअनुसार कर्जाहरू प्रोभाइड गर्नुपर्छ। र कर्जा प्रवाह गर्नु पूर्व आवश्यक सुरक्षा व्यवस्था र सुरक्षाको मूल्याङ्कन प्रणाली, सुन चाँदी जस्तै धितो छ भने त्यो सम्बन्धी त्यो धितो कहाँ राख्ने त्यो पुरै सुरक्षित हुनुपर्छ र सुरक्षणको मूल्याङ्कन प्रणाली, त्यो सुन चाँदीलाई कसरी जाँच गर्ने, त्यसको मूल्याङ्कन कसरी गर्ने, त्यस सबैको बारेमा स्पष्ट रूपमा भएको हुनुपर्छ। र त्यसपछि ढुकुटी बिमा व्यवस्था, त्यसको बिमा सम्बन्धी सुन चाँदी जहाँ राखिन्छ अब त्यसको बिमाहरू पनि गराउने त्यो अनिवार्य छ, बिमा गराउने। त्यसपछि सुन चाँदीको परीक्षणका लागि जाँचकी सम्बन्धी व्यवस्था, गरिएको हुनुपर्छ। गोल्ड टेस्टरको व्यवस्था, सुन चाँदी परीक्षणको लागि गोल्ड टेस्टरको व्यवस्था सबै ब्याङ्कले गरेको हुनुपर्छ। त्यसपछि ऋणीले धितो स्वरूप दिएको सुन वा चाँदी परीक्षण गरेर मात्र कर्जा प्रवाह गर्न सकिन्छ र परीक्षण गरेको सुन वा चाँदी एउटै थैलीमा राखिएको हुनुपर्छ। यो पोइन्ट एकदमै इम्पोर्टेन्ट छ। एउटै थैलीमा, एउटै ब्यागमा राखेर सुन चाँदी दिनुपर्ने हुन्छ। यदि मानव एकभन्दा धेरै, अब सबै गहनाको लागि फरक फरक थैली प्रयोग गरेको छ भने यस्तो कर्जा, यस्तो भएमा त्यस्तो अवस्थामा कर्जा एप्रुभ हुँदैन, यो एउटै थैलीमा दिनुपर्छ। यसले यो किन गरिएको हो भने सेक्युरिटी कन्सर्नले, र जसबाट के हुन्छ भने अब धेरै फरक फरक थैलीमा छ भने यस्तोमा सुन चाँदी हेरफेर हुने वा त्यसमा त्यही कन्फ्युजन हुने वा सुन चाँदीको जुन प्याकेट छ त्यो हराउने त्यस्तो किसिमको सम्भावनाहरू हुने गर्दछ। जसले गर्दा के भनिएको छ भने यो सेक्युरिटी कन्सर्नले गर्दा एउटै थैलीमा राखेको हुनुपर्छ भनेर भनिएको छ। त्यसपछि यदि एकभन्दा बढी थैली राखिएको छ वा परीक्षण नगरी कर्जा प्रोभाइड गरिएको छ भने त्यस्तो कर्जा 100% नोक्सानी, 100% लस देखाउनुपर्छ। यो ब्याड लोनमा कन्भर्ट हुन्छ, ब्याड लोनमा कन्भर्ट हुनुपर्छ हुन्छ र यो जति पनि कर्जा प्रोभाइड गरेको छ त्यसलाई लस लोन प्रोभिजनमा राख्नुपर्छ। कति त 100%, जति कर्जा दिएको छ त्यति नै लस लोन प्रोभिजनमा राख्नुपर्छ। र सुनचाँदी धितो कर्जाको एकल ग्राहक कर्जा सीमा 50 लाख तोकिएको छ। हालमा नेपाल राष्ट्र ब्याङ्कले सुनचाँदी धितो राखेर 50 लाखसम्मको कर्जाहरू लिन सकिन्छ। र gold silver loan pass loan हुन्छ, यसलाई पास लोन भनिन्छ। पास लोनमा 1% अहिले रहेको छ लस प्रोभिजन, तर 10 लाखभन्दा बढी कर्जा यसले कसैलाई प्रोभाइड गरिएको छ र त्यो 10 लाख कर्जा प्रोभाइड गरिएको छ र त्यसले टाइमली त्यो रिपेमेन्टहरू गरिरहेको छैन भने, ब्याजहरू तिरिरहेको छैन भने त्यो नन पर्फर्मिङ लोनमा पनि कन्भर्ट हुन सकिन्छ। र त्यसपछि कर्जा प्रवाहको अन्य व्यवस्थाहरू के कस्तो छ त सुनचाँदी कर्जा सम्बन्धी बाइलोज बनाउनु पर्ने हुन्छ। बाइलोज भनेको त्यही विनियमावली, यहाँ जुन लेखिएको छ त्यही विनियमावली बनाउनुपर्छ कि कसरी सुनचाँदी कर्जा प्रोभाइड गर्ने, यसको प्रणाली, यसको प्रक्रिया के हुन्छ, गोल्ड टेस्टरले कसरी गोल्डलाई टेस्ट गर्ने, त्यसपछि यसको बिमा कति पर्सेन्ट गराउने, यो सबैको नियम रुल बुक हुन्छ र त्यसलाई बनाउनुपर्छ र यसैको आधारमा कर्जाहरू हरेक ब्याङ्कले प्रोभाइड गर्नुपर्छ। त्यसपछि सुरक्षा मूल्याङ्कन बिमा प्रणालीलाई व्यवस्थित गर्नुपर्छ। सुरक्षाको पनि व्यवस्था हुनुपर्छ, मूल्याङ्कन पनि र बिमा प्रणाली व्यवस्थित हुनुपर्छ। र बोर्डले हरेक वर्ष यसको स्वीकृति गर्नुपर्ने हुन्छ कि कति सुरक्षण छ भनेर यसको एकचोटि रिभ्यू गर्नुपर्ने हुन्छ। त्यसपछि क्रेडिट म्यानुअल अनुसार प्रक्रिया तय गर्ने। क्रेडिट म्यानुअल कसरी, क्रेडिट म्यानुअल भनेको लोन कसरी प्रोभाइड गरिन्छ त्यस सम्बन्धी पुरै रुल बुक हुन्छ र प्रोसेस हुन्छ, त्यसमा पुरै लेखेको छ र त्यसै अनुसार प्रक्रियालाई तय गर्नुपर्ने हुन्छ। यस कर्जालाई शाखाहरूले व्यक्तिगत सामाजिक कर्जाको रूपमा के गर्ने त प्रवाह गर्ने, व्यापारिक प्रयोजनमा पनि दिन सक्ने तर राष्ट्र ब्याङ्कको स्वीकृतिको लागि आवश्यक छ। यसमा यो कर्जालाई अब व्यापारिक प्रयोजनका लागि पनि दिन सकिन्छ तर यसको लागि नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति चाहिन्छ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कद्वारा दिएका सुविधाहरू के कस्तो छ भने यस लोन सम्बन्धी सुविधा क्यापिटल फन्ड गर्नमा जिरो रिस्क वेट हुन्छ, यसमा वेट रिस्क हुँदैन, यसलाई पास लोन नै भनिन्छ। कर्जा वर्गीकरणमा यो पास लोनको क्याटेगोरीमा आउँछ। र सुनचाँदी धितो कर्जा 3 लाखसम्मको क्रेडिट कर्जाको लागि कर्जा सूचना केन्द्रबाट सूचना लिन आवश्यक छैन। 3 लाखसम्मको लागि कर्जा सूचना केन्द्रबाट ऋणीको जानकारी आवश्यक छैन, तर 3 लाखभन्दा बढी लिएको छ भने त्यसको लागि कर्जा सूचना केन्द्रबाट त्यो ऋणीको सूचना लिनुपर्छ। त्यसपछि बाफिया अनुसार अब कर्जा सूचना केन्द्रमा के हुन्छ भने सबै ब्याङ्कले कुनै पनि ऋणीको, हरेक ऋणीको इन्फर्मेसन हुन्छ कि जसले कुनै पनि ब्याङ्कबाट यदि कर्जा लिएको छ भने त्यसको पर्फर्मेन्स कस्तो थियो त्यसको पुरै रेकर्ड यस कर्जा सूचना केन्द्रमा हुन्छ र लोन एप्लाई गर्दाखेरि यस कर्जा सूचना केन्द्रबाट त्यो ग्राहकको पुरै जानकारी इकट्ठा गरिन्छ र त्यसैबाट लोनको रेटिङ दिएर त्यसपछि एप्रुभ गरिन्छ। र 3 लाखसम्मको कर्जाको लागि कर्जा सूचना केन्द्रबाट सूचना लिनु पर्दैन, तर 3 लाखभन्दा बढीको लागि चाहिएको छ भने कर्जा सूचना केन्द्रबाट सूचना लिनुपर्छ। त्यसपछि बाफिया अनुसार प्रोमोटर्स इओ कर्मचारीलाई पनि सामाजिक कर्जाको रूपमा दिन मिल्नेछ। यसमा प्रोमोटर्स इओहरूलाई कर्जा प्रोभाइड गरिँदैन तर सुनचाँदीमा प्रोभाइड गर्न सकिन्छ, तर त्यो पनि सामाजिक कर्जाको रूप। त्यसपछि यस कर्जाको लागि के कस्तो योग्यता चाहिन्छ, मापदण्डहरू र कागजातहरू र शर्तहरू के कस्तो चाहिन्छ भने योग्यताको मापदण्डमा नेपाली नागरिक हुनुपर्छ, ब्याङ्कमा खाता खोलिएको हुनुपर्छ, 18 वर्ष ननाएको हुनुपर्छ, ब्याङ्किङ कसुर कालो सूची आपराधिक दिवालिया नरहेको हुनुपर्छ। कागजातहरूमा नागरिकता परिचय खुलाउने कागजातहरू जस्तै कि पासपोर्ट, लाइसेन्स, र ऋण नवीनिवेदन फर्म, एप्लिकेसन फर्म चाहिन्छ। त्यसपछि loan deed, promissory note, contract कि कति लोन लिने, के कस्तो, कहिले प्रोभाइड गर्ने, रिपेमेन्ट कहिले गर्ने, यो सबैको बारेमा। त्यसपछि धितो राख्ने सुनचाँदी, धितोको लागि सुनचाँदी राख्नुपर्छ। त्यसपछि कर्जाका शर्तहरूमा यो एक वर्षको लागि हुन्छ, एक वर्षपछि यसलाई रिन्यू गर्न सकिन्छ, रिस्ट्रक्चरिङ गर्न सकिन्छ। त्यसपछि क्वार्टरली इन्ट्रेस्ट, यसको जुन ब्याज 3-3 महिनामा तिर्नुपर्ने हुन्छ। त्यसपछि 25% 30% यसमा मार्जिन कट्टा गरेर ऋण दिने गर्दछन्, जस्तै कि पुरै टोटल भ्याल्युको 70% जति कर्जा प्रोभाइड गरिन्छ। र त्यसपछि सुनचाँदी जाँच गर्न गोल्ड टेस्टर अनिवार्य छ। यसको जाँचको लागि गोल्ड टेस्टर अनिवार्य हुनुपर्छ। क्यासियरको पनि यसमा मुख्य जिम्मेवार हुन्छ र व्यवस्थापक पनि, म्यानेजर पनि यसमा केही अंशमा जिम्मेवार हुन्छ र कर्जा ग्यारेन्टी कमिसन रूपमा क्यासियरलाई प्रोत्साहन दिने गर्दछन्। सुनचाँदीको प्रक्रियाहरूमा के कस्तो छ, कसरी यो सुनचाँदी प्रोभाइड गरिन्छ, कर्जाको प्रक्रिया के कस्तो छ, यो जेनरल प्रक्रिया हो, सबै ब्याङ्कको आफ्नो प्रोसेस हुन्छ। र जेनरल प्रोसेस के छ त, कर्जा माग दाबी सबैभन्दा पहिला त एप्लिकेसन फर्म भर्ने, कर्जा मलाई यति चाहिएको छ भनेर आवेदन दिने। त्यसपछि दस्तावेज सङ्कलन गर्ने, ग्राहकको नागरिकता, पासपोर्ट वा पासपोर्ट साइज फोटो, निवेदन, जति पनि कागजातहरू सङ्कलन गर्नुपर्ने त्यो सङ्कलन गर्ने। र धितो मूल्याङ्कन परीक्षण, सुनचाँदीको तौल, शुद्धता, मूल्य निर्धारण गरिन्छ र जाँचकी परीक्षणले धितो परीक्षण गरी रिपोर्ट तयार पार्छ। जुन धितो दिएको छ गोल्ड टेस्टरले त्यसको पुरै चेक जाँच गर्छ, त्यसको तौल, प्योरिटी सबै चेक गरेर रिपोर्टलाई तयार गर्छन्। त्यसपछि सुरक्षा व्यवस्थापनको सुनिश्चित, अब जुन धितो जहाँ राख्ने हो जुन ढुकुटीमा र त्यस सम्बन्धी त्यसको मूल्याङ्कन गरिन्छ। त्यसपछि त्यसको बिमा गरेको छ कि छैन, त्यो सुनचाँदीको छैन भने त्यसको बिमा गरिन्छ। त्यसपछि कर्जा स्वीकृति र त्यसपछि बिमा भइसकेपछि कर्जाको स्वीकृति, मूल्याङ्कनपछि मूल्याङ्कन पनि भइसकेपछि अब कर्जाको के हुन्छ त, संस्थाको आन्तरिक कर्जा समितिले कर्जा स्वीकृति प्रदान गर्छ। त्यसपछि धितो राख्ने प्रक्रियामा परीक्षण गरिएको सुनचाँदी एउटै थैलीमा सुरक्षित तरिकाले ढुकुटीमा राखिन्छ र कर्जा वितरण र स्वीकृति कर्जा रकम ग्राहकको खातामा जम्मा गरिन्छ नगदको रूपमा। के हुन्छ त, धितोलाई पहिला के गर्ने, एउटै थैलीमा राख्ने, ढुकुटीमा राखिसकेपछि त्यसपछि कर्जा जुन छ अब ग्राहकलाई प्रोभाइड गरिदिने, त्यो ब्याङ्क एकाउन्टको थ्रु होस् वा क्यासको रूपमा। त्यसपछि कर्जाको भुक्तानी फिर्ता, अब ऋणीले के हुन्छ, अब टाइम टाइममा त्यसको ब्याजहरू तिर्नुपर्ने हुन्छ र जति टाइम हुन्छ त्यसको एक वर्षमा मानव कर्जा समाप्त हुन्छ भने त्यतिमा रिकभरी भइसक्नुपर्छ। त्यसपछि कर्जा मूल्याङ्कन पनि आवश्यक हुन्छ वा पुनः मूल्याङ्कन पनि हुन्छ। यदि दीर्घकालीनको लागि चाहिएको छ, व्यावसायिक को लागि चाहिएको छ, नेपाल राष्ट्र ब्याङ्कबाट एप्रुभ लिएको छ भने त्यस्तो अवस्थामा कर्जा पुनः मूल्याङ्कन पनि गरिन्छ वा ऋणीले ऋण तिर्न सकेन भने टाइममा त्यसको रिस्केड्युलिङ, रिस्क स्ट्रक्चरिङ पनि गरिन्छ ऋणीले दिएको आवेदनमा। र यो पोइन्ट खासैमा इम्पोर्टेन्ट छैन, यसमा मेनली मोनिटरिङ पनि एड गर्न सकिन्छ। मोनिटरिङ र त्यसपछि पुनः मूल्याङ्कन र पुनः रिस्क रिस्ट्रक्चरिङ, पुनः संरचना पनि यसको पोइन्ट एड गर्न सकिन्छ र नभए 8सम्म लेख्दा पनि पुग्छ। त्यसपछि सुनचाँदी कर्जाको असुली प्रक्रियाहरू के कस्तो छ त, कर्जा भुक्तानी निगरानी गर्ने, ऋणी समयमा कर्जा तिर्दैछ कि छैन भन्ने नियमित रूपमा ट्र्याक गरिन्छ। त्यसपछि कर्जाको किस्ता ब्याज समयमा बुझाउने व्यवस्था गरिन्छ। तोकिएको समयभित्र फिर्ता नगरेमा कर्जाको भुक्तानी म्याद नाघेपछि रिमाइन्डर वा सूचना पत्र पठाउँछन् र ग्राहकलाई सम्पर्क गरी त्यसको के कारण हो, किन टाइममा किस्ता तिरेन भने त्यो जान्ने प्रयास गरिन्छ। र स्वैच्छिक असुली प्रयास, यदि ऋणीले समयमा दिई सहज किस्ताबन्दी व्यवस्थित गराउन सकिन्छ। अब ऋणीलाई केही फाइनेन्सियल त्यस्तो प्रब्लम आयो भने त्यसले के गर्न सक्छ, ब्याङ्कसँग निवेदन गर्न सक्छ र रिस्ट्रक्चरिङ वा रिस्केड्युलिङको माग गर्न सक्छ र ब्याङ्कले त्यसै अनुसार किस्ताबन्दीमा सहजता ल्याई व्यवस्था गर्न मिल्छ। र त्यसपछि ग्राहकले सम्पूर्ण ऋण यदि फिर्ता गरेपछि धितो सुनचाँदी फिर्ता गरिन्छ। तर कर्जा अपुरो भएमा थप प्रक्रिया, यदि कर्जा अपुरो भएमा त्यसले पेमेन्ट गर्न सकेन भने त्यस्तो अवस्थामा ग्राहकले चित्त बुझ्दो जवाब नदिएमा ब्याङ्कले कानुनी नोटिस पठाउँछ र 90 दिनभन्दा बढी यदि किस्ता नबुझाएको छैन भने नन पर्फर्मिङ लोनमा जान्छ। त्यसपछि धितो बिक्री प्रक्रिया, यदि लोन रिपेमेन्ट भएन भने, रिकभरी भएन भने त्यस्तो अवस्थामा जुन धितोमा राखेको सुनचाँदी छ त्यसलाई लिलाम गरेर त्यसबाट रिकभरी गर्न सकिन्छ। मानव यदि लिलाम गरे पनि अब सुनचाँदीको जति मानव 12 लाख सबै मिलाएर 12 लाख भएको छ भने ब्याज त सबै ऋणीलाई तिर्नुपर्ने 12 लाख छ वा सुनचाँदी बेचेर 10 लाख मात्र भएको छ, त्यस्तो अवस्थामा 2 लाखसम्मको त्यो थप धितो जम्मा गर्नका लागि ऋणीलाई भन्न सकिन्छ। वा मानौ कि 12 लाख छ, धितो बेचेर 14 लाख जम्मा भयो भने त्यस्तो अवस्थामा 2 लाख फिर्ता गरिन्छ ऋणीलाई। यदि ऋणीले त्यो दिन मानेन भने, ऋणीले यदि त्यसलाई थप गर्न भनियो तर ऋणीले त्यस थप गरेन भने त्यस्तो अवस्थामा त्यसको जति त्यो सम्पत्ति छ भने त्यसबाट त्यसलाई बेचेर जुन ऋणीको स्वामित्वमा भएको सम्पत्ति छ त्यसलाई बेचेर ब्याङ्कले के गर्न सक्छ, आफ्नो रिकभरी गर्न सक्छ र यो ब्याङ्कलाई अधिकार पनि रहेको छ। त्यसपछि बढी रकम भएमा ग्राहकलाई फिर्ता दिने गर्दछन् र कर्जा नोक्सानी व्यवस्थापन र अपलेखन सम्पूर्ण प्रयास पश्चात भइसके असुल नभएमा कर्जा 100% नोक्सानी, सम्पूर्ण प्रयास गर्यो हो त्यस्तो अवस्थामा अब बुझ्यौँ कि अब कर्जा रिकभर हुन सक्दैन भने त्यस्तो अवस्थामा त्यो 100% लोन लसमा जान्छ, 100% कर्जा लसमा जान्छ र ऋणीलाई ब्ल्याकलिस्ट गरिन्छ, ऋणीको पासवर्डहरू र त्यसको जुन देशबाट दिने जुन सुविधाहरू छ त्यसबाट वञ्चित गरिन्छ। र यही हो, सम्पूर्ण प्रयास पश्चात असुली नभएमा कर्जा 100% नोक्सानी गरिन्छ र त्यसपछि कर्जा अपलेखन गरिन्छ र यस्तो कर्जा प्रणालीमा छुट्टै रूपमा व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसपछि अब सुन चाँदी कर्जा दिँदा ध्यान दिनुपर्ने कुराहरू, यसमा त पोइन्टमा तपाईँले त्यो निर्देशनको पोइन्टहरू पनि लेख्न सकिन्छ वा अझै पोइन्टहरू थपेर लेख्न सकिन्छ। र के कस्ता पोइन्टहरू ध्यान दिनुपर्छ त कर्जा नीति विनियमावलीको पालना गर्नुपर्ने, सुन चाँदी भण्डारणको लागि सुरक्षित ढुकुटी व्यवस्था गर्नुपर्छ, सुन चाँदी मूल्याङ्कन योग्य जाँच गोल्ड टेस्टरको व्यवस्था हुनुपर्छ, ढुकुटी बिमा गरिएको आवश्यक हुनुपर्छ, कर्जा दिने बेलामा धितोको सुन एउटै थैलीमा बन्द भएको हुनुपर्छ, धितो वस्तुको स्पष्ट विवरण कर्जा दस्तावेजमा उल्लेख गरिनुपर्नेछ, कर्जाको अवधि, ब्याज दर, पुनः नवीकरण प्रक्रिया स्पष्ट रूपमा तोकिएको हुनुपर्छ, कर्जा प्रदान गर्नु अघि ऋणीको नागरिकता र खाता अनिवार्य रूपमा जाँच गर्नुपर्छ, धितोको आधारमा 25% र देखि 30% मार्जिन कटौती गर्नुपर्ने हुन्छ र ऋणीले ऋण नतिरेको अवस्थामा ब्याङ्कले धितो कब्जा जमाउन सक्ने प्रावधान सुनिश्चित गर्नुपर्छ र नेपाल राष्ट्र ब्याङ्कको निर्देशिकामा र परिपत्रको पूर्ण पालना गर्नुपर्छ र कर्जा प्रवाह र असुली प्रक्रिया नियमित रूपमा अनुगमन गर्नुपर्छ। त्यसपछि सुन चाँदी कर्जामा हुने प्रमुख जोखिमहरू, धितोको शुद्धता सम्बन्धी जोखिम, सुन चाँदी परीक्षण अनुभवी जाँच गोल्ड टेस्टरहरूको भरमा हुने गर्छ, जसले गर्दा नक्कली मिश्रित सुनको अवधारणा आवरण हुने सम्भावना हुन्छन्। त्यसपछि सुरक्षित जोखिम, सुन चाँदीको सुरक्षा गर्न विशेष भौतिक सुरक्षा बिमा व्यवस्था गर्नुपर्छ, नभए यसमा चोरी हराउने क्षति पुग्ने डर हुन्छ। त्यसपछि कर्जाको उद्देश्य अस्पष्ट हुने, यस्तो कर्जा सामाजिक कर्जा मानिने भएकोले ग्राहकबाट कर्जाको प्रयोगबारे विवरण लिनु नपर्ने व्यवस्था छ, जसले गर्दा कर्जा गैर उत्पादक क्षेत्रमा पनि जान सक्छ। त्यसपछि धितोको मूल्य गिरावटको जोखिम, जुन धितो छ मानौ त्यसको भ्यालु घटेमा त्यस्तो अवस्थामा यसबाट पनि ब्याङ्कलाई घाटा लाग्न सक्छ, यो पनि जोखिम हो। पुनः कर्जा लिने दुरुपयोग गर्ने जोखिम, कर्जा व्यवसायहरूले सर्वसाधारणको धितो प्रयोग गरी ब्याङ्कबाट कर्जा लिने र फेरि उच्च ब्याज दरमा उधारो दिने सम्भावना हुन्छ। त्यसपछि सुन चाँदीको धितो कर्जाको अवस्था जोखिम हामीले हेऱ्यौँ कि के कस्तो 4-5वटा जोखिम थियो र सुन चाँदीको धितोको कर्जाको अवस्था 2081 माघ मसान्तसम्मको नेपालमा सुनको मूल्य बढेसँगै ब्याङ्क वा वित्तीय संस्थाको सुन चाँदी धितोमा कर्जा प्रवाह बढाएका छन्। गत वर्षको तुलनामा यस्तो कर्जा 31%ले 31.64%ले बढेको छ। ओके, 2079-80 माघ मसान्तसम्म यसको 48 अर्ब थियो भने 2080-81मा 63 अर्बसम्म पुगेको छ। र नेपाल ब्याङ्कले सबैभन्दा बढी 28 अर्ब 56 करोड र राष्ट्रिय वाणिज्य ब्याङ्कले 23 अर्ब 57 करोड कर्जा दिएका छन् सुन चाँदीमा। र 6वटा वाणिज्य ब्याङ्कहरू जस्तै कि Himalayan Standard Chartered Nepal, SBI, त्यसपछि एभरेस्ट ग्लोबल, आइएमई सानिमाले यस्तो कर्जा प्रवाह गरेको छैनन्। समग्रमा माघ मसान्त ब्याङ्क वा वित्तीय संस्थाबाट 69 अर्ब 28 करोड रुपियाँ कर्जा प्रवाह भएको छ। र गोल्ड टेस्टरको यसमा के कस्तो भूमिका हुन्छ भने सुन चाँदीको शुद्धता जाँच गरी कर्जा सुरक्षित बनाउने, सुन र चाँदीको बजार मूल्य निर्धारण गरेर कर्जा रकम ठिकसँग तय गर्ने, सुन र चाँदीको वास्तविक जाँच र नक्कली धितोको जोखिम हटाउने र कर्जा दर्ता गर्दै सबै कागजात सही तरिकाले व्यवस्थित गर्ने, पुरै रिपोर्टहरू बनाउने र कर्जा प्रवाह र असुली प्रक्रिया निगरानी गर्ने, कर्जा प्रक्रिया र धितो परीक्षणमा दक्षता राख्न तालिम पनि प्राप्त गर्ने, तालिमहरू पनि लिने। र यही थियो गोल्ड टेस्टरको भूमिका लोनहरू प्रोभाइड गर्ने टाइममा। र आजको लागि यति नै। यही थियो सुन चाँदीको सम्पूर्ण सुन चाँदी कर्जाको सम्पूर्ण जानकारी। तपाईँले यो भिडियो कस्तो लाग्यो, केही छुटेको छ भने प्लिज कमेन्ट गर्नुहोस्, नेक्स्ट भिडियोमा म यसलाई एड गर्नेछु। र आजको लागि यति नै, अब म बिदा चाहन्छु।